भ्रष्टाचारीलाई संरक्षण गर्न विधानलाई, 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 हाम्रो माग, हाम्रो माग, सर्वोच्चको अदालत, सर्वोच्चको अदालत, सर्वोच्चको अदालतको निर्णय, सर्वोच्चको अदालतको निर्णय, सर्वोच्चको अदालतको निर्णय, विधिको शासन, विधिको शासन, विधिको शासन, विधानलाई, विधानलाई।
सबै जय नेपाल। हाम्रो सर्लाहीको समस्या लिएर हामी सर्लाहीको पूर्व सभापति, महाधिवेशन प्रतिनिधि, त्यसपछि उपसभापति, पदाधिकारी, क्षेत्रीय सभापति, महाधिवेशन महाप्रतिनिधि, महिला सङ्घ, सम्पूर्ण भारतीय सङ्घ संस्थाका साथीहरू आज हामी भ्रष्टाचारीको विरुद्धमा यहाँ आएका छौँ। यो हाम्रो जिल्लाका पार्टी सभापति 2080 साल फाल्गुन 15 गते भ्रष्टाचारी फौजदारी अभियोगमा उहाँ दोषी ठहर्नु भएछ। हामीले आज 13 महिनादेखि त्यसको विरुद्धमा आन्दोलन गरिरहेका छौँ र यो अहिलेको विधानमा 2075 को नौँ संशोधनले परिच्छेद 2 मा के छ भने कि कुनै पनि परिच्छेद 2 को धारा 13 को ज्ञमा के छ भने सदस्यता नरहने, कुनै पनि व्यक्तिले फौजदारी अभियोगमा अदालतको अन्तिम अदालतको निर्णयबाट दोषी ठहरेमा त्यो हाम्रो सदस्य रहने छैन। अर्को कुरा के छ भने राजनीतिक दलको ऐनमा 73 को 3 खमा छ कि फौजदारी अभियोगमा दोषी ठहरेको व्यक्ति कुनै पनि सार्वजनिक पदमा बस्न पाउँदैन। त्यसैले आज यो 13 महिनादेखि प्रत्येक नेताको घर घर गएका छौँ, भनेका छौँ। हाम्रो आन्दोलन 13 महिनादेखि जारी छ, तर हाम्रो पदाधिकारी केन्द्रीय कमिटी कानमा तेल धरेर सोइरहेको छ। झन् भ्रष्टाचारीलाई संरक्षण गरेको छ। भ्रष्टाचारी अरूको भ्रष्टाचारीलाई मात्र देख्छ, बोल्ने बेलामा दायाँ हेर्दैन, बायाँ हेर्दैन, तल हेर्दैन, माथि हेर्दैन, आफ्नो हेर्दैन, आफन्त हेर्दैन, तर कथनी र करनी फरक पाइएको छ। गर्ने बेलामा जस्ट उल्टो उल्टो गरिरहेछ। त्यसैले त्यसको विरोधमा हाम्रो अति आन्दोलन हो, सङ्घर्ष हो कि यो भ्रष्टाचारीलाई विधानलाई पालन गर्नुपर्छ, न्याय सबैको लागि हुनुपर्छ। सभापति लगायत पदाधिकारी सबैको हो, सारा नेपाली काङ्ग्रेसको हो। देशमा भ्रष्टाचारी गर्न पाउँदैन। भ्रष्टाचारीको कारणले आज जनजनमा आज वितृष्णा फैलिएको छ। आजको जुन आन्दोलन, जुन दलहरूको विरोधमा आन्दोलन भइरहेछ, राजावादीहरूलाई उसुक उसुक गरिरहेछ, यो नेताहरूको कारणले भइरहेको छ। त्यसैले हामीले भनेका छौँ, विधानलाई पालन गर, कानुनी राजको पालन गर, सर्वोच्चको निर्णयलाई पालन गर। यो कुराहरूलाई लिएर यो सम्पूर्ण हामीले न्यायको लागि, हामी साथीहरू न्यायको लागि यो काङ्ग्रेसको केन्द्रीय कार्यालयमा आएर सभापतिदेखि सबैलाई हामीले यो आवाज पुगोस् भनेर तपाईँहरूको मार्फत हामी यो आवाज पुर्याउन चाहन्छु। विधिको शासन हुनुपर्छ, संरक्षण गर्न पाउँदैन भनेर हामीले यो नारासहित यहाँ आएका छौँ। अरू केही सोध्नुहुन्छ?
सहमहामन्त्रीज्यू आएर तपाईँहरूलाई अस्ति नै आन्दोलन स्थगित गर्न लाउनु भएको थियो।
हो।
अनि के छ त अहिले यो होलीपछि आएर हजुरहरूले आन्दोलन गर्दाखेरि चाहिँ के कुरो भयो त? सहमहामन्त्रीज्यूले सम्पादन समिति पनि 10 गते बसिसक्यो।
भन्नुभयो, तर बस्यो, तर उल्टो पुल्टो गरेर गर्छु गरेर केही व्यक्ति त्यही भित्रको केही पदाधिकारीले त्यो भ्रष्टाचारीलाई कुन कारणले संरक्षण गरिरहेछ त्यो थाहा छैन। जय नेपाल, जय नेपाल। हाम्रो आन्दोलन, हाम्रो आन्दोलन, हाम्रो मान, हाम्रो मान, हाम्रो मान।
भन्छु।
अनि के छ अहिले काठमाडौँमा आन्दोलन पश्चात फेरि आएर कोसँग के कुरो भइरहेको?
हाम्रो माग के थियो भने दुवै महामन्त्री जय नेपाल, जय नेपाल, दुवै महामन्त्री मुख्य सचिव हामीलाई माघको 13-14 गते त्यहाँ पूर्णबहादुर दाईको घरमा बोलाउनु भएको थियो। तपाईँले यो कार्यक्रम स्थगित गर्नु, 25 गतेको भित्रमा त्यो सभापति होइन हटिसकेछ, तर कार्यक्रम छ, हामी व्यस्ततामा छौँ। 25 गतेको यो सभापति रहँदैन, मुख्य सचिव दुवै महामन्त्री पूर्णबहादुर दाईको घरमा हामीलाई 6 देखि 8 बजीसम्म त्यहाँ बसेको थिए। त्यो बिचमा बसेर त्यो प्रतिबद्धता गरे। त्यो आधारमा हामीले आन्दोलन स्थगित गरेर हामी जिल्ला गयौँ। जिल्लापछि फेरि 17 गते आउन चाहेको थियो, फेरि मुख्य सचिवले भन्नुभयो अहिले व्यस्त छ, महामन्त्री विश्वप्रकाशजीले भन्नुभएछ दुख मात्र पाउनुहुन्छ, 17 गतेको नआइदिनुहोस्, त्यसपछि हामी यो यही महिनाको भित्रमा टुङ्ग्याउँछु। तर त्यो पनि भएन, त्यो महिना पनि गयो। त्यसपछि हामी 2 गते आउन लागेको थियो, 2 गते त्यो सोबियुको चुनाव थियो क्याम्पसहरूमा, त्यसको कारणले 5 गतेसम्म त्यो हेर्नु पर्यो। हामी 7 गतेदेखि यहाँ आन्दोलनमा छौँ।
अब के छ त तपाईँहरूको माग? अब यो कहाँसम्म जान्छ तपाईँहरूको आन्दोलन? के छ तपाईँहरू कुन के विचार गर्नु?
अब यो माग हामीले अब यो धरना यति साथीहरूलाई हामी तिन तिनपल्ट 100-100 जना 200-200 जना मान्छेलाई ल्याएर हामीले फिर्ता गरायो, हामीलाई गलाउन लागेछ। अब यो मागको यो आन्दोलनलाई हामी अर्को रूपतिर लाग्छु। अब धरनापछि हामी रिले अनसनमा जान्छु, अरू अरू अनेक कार्यक्रम हामी साथीहरू बसेर त्यसको सार्वजनिक गर्छु। यो कार्यक्रम हामी यो जबसम्म हामी न्याय पाउँदैन हाम्रो आन्दोलन जारी रहन्छ। ल धन्यवाद। तपाईँको मार्फत सम्पूर्ण देशवासीलाई यो हाम्रो आवाज पुर्याइदिनु भयो, सुन्न मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। धन्यवाद। जय नेपाल।
अदालतको निर्णय सर्वोच्चको निर्णय लागू गर। सर्वोच्चको निर्णय, सर्वोच्चको निर्णय। नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस। भ्रष्टाचारीलाई, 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 भ्रष्टाचारीलाई।
अनि के छ अब महामन्त्री सहमहामन्त्रीदेखि लिएर सबैजनाले आएर चाहिँ अब विभिन्न पटक चाहिँ धरना अनसन स्थगित गराउनु भयो तपाईँहरूले।
जय नेपाल। मेरो नाम लक्ष्मण राय हो, नेपाली काङ्ग्रेसको पूर्व सभापति, आन्तरिक संसद। र यो हामीहरू यहाँ किन बसेको छौँ, किन आएका छौँ?
अब के छ यो तेस्रो पल्ट आन्दोलन गर्न आउँदै हुनुहुन्छ क्यारे काठमाडौँमा? अबको आन्दोलन के हो, हुने के हो?
2080 साल फाल्गुन 15 गते सर्लाहीको सभापतिलाई फौजदारी
अब अहिले केन्द्रीय पदाधिकारीहरूसँग के कस्ता छलफल भयो हजुरहरूको जानकारी पाउँ।
अहिले चाहिँ हाम्रो यो आन्दोलन निरन्तर जारी छ।
अभियोगमा दोषी ठहर भएको त्यो दोषीको आधारमा अहिले विधान अनुसार यो
यो बिचमा है तेस्रो पटक हामी आन्दोलनको क्रममा आउँदाखेरि अहिलेसम्म कुनै पनि नेताहरूसँग हाम्रो व्यक्तिगत भेटघाट र व्यक्तिगत छलफल भएको छैन।
विधानको नवौं संशोधन 2075 को
उहाँहरूले अहिलेसम्म हामीलाई कुनै आश्वासन के कुरा गरेका हुन्न।
धारा 13 को परिच्छेद 2 को धारा 13 को नियम स्पष्ट लेखेको छ कि अन्तिम अदालतबाट दोषी ठहरेमा हाम्रो सदस्यता रहनु छैन।
तर योभन्दा पहिले चाहिँ उहाँहरूले अब दुईटै महामन्त्री, कार्यालयको मुख्य सचिव बसेर चाहिँ अब ऊ सभापति होइन, सभापतिबाट हटिसकेको छ, तर यसलाई हामी विधिवत रूपमा त्यसलाई हटाउँछौँ भनेर भन्नुभएको पनि आज 2 महिना भइसक्यो।
जब सदस्य रहने छैन भने हामी किन दलमा सभापति बनाउने? अर्को कुरा के छ भने राजनीतिक दल सम्बन्धी 1मा के छ, 2073 को 1 को दफा 3 को खमा कुनै पनि व्यक्ति
त्यो नगरेको हुनाले नि आज हामी बाध्य भएर यो अहिले 8 गतेदेखि हामी निरन्तर धरनामा छौँ।
अनि अब के छ त अब यही धरनाले मात्रै हुन्छ कि अरू थप कार्यक्रमहरू ल्याउनुहुन्छ?
अदालतबाट दोषी ठहरेमा त्यो सार्वजनिक पद धारणा गर्न पाउँदैन भनेर प्रष्ट ढङ्गमा छ।
के छ अब तपाईँहरूको यसपालि पनि अब आरपार गरेर जानुहुन्छ कि के
अब
तर पनि यहाँको
छ?
कस्तो छ भनेदेखि हामी अप्ठ्यारो अवस्थामा छौँ।
श्रेणी पदाधिकारी त्यो भ्रष्टाचारी संरक्षण गरेर राखिरहेछ, हटाइरहेको छैन।
हामीलाई कानुन त हामीलाई थाहा छ, हामी चाहिँ यो मुद्दा लिएर हामी सर्वोच्च अदालत निर्वाचन आयोगमा पनि जान सक्छौँ, तर हामी नेपाली काङ्ग्रेसको एउटा इमान्दार कार्यकर्ता भएको नाताले पार्टीको विरुद्धमा, सिंहको पार्टीको विरुद्धमा अदालतमा गएर मेरै पार्टी भ्रष्टाचारको संरक्षक पार्टी हो भनेर भन्न नसकेको अवस्था हुनाले हामीलाई त्यसले बाध्य पारेका छन् अहिले केन्द्रीय नेतृत्वले।
त्यो के आफ्नो पदमा परेछ के छ त्यो हामीलाई थाहा छैन। किन हटाइरहेको छैन? त्यसको विरोधमा हामी आन्दोलन गरिरहेको। यो 2058 सालको कुरा हो। 2058 सालमा एउटा
तर हामी यो आन्दोलनको स्वरूप चेन्ज गर्छौँ।
संसदमा नहर छ, त्यो नहरमा सिसमको रुख त्यो सिसमको रुख 18,180 रुख काटेको थियो।
यसपछि हाम्रो रिले अनसनदेखि हाम्रो अनसनसम्मका कार्यक्रमहरू हामी बिस्तारै बिस्तारै जबसम्म यो समस्याको समाधान हुँदैन तबसम्म हामी आफ्नो आन्दोलनबाट चाहिँ पछि हट्ने छैनौँ।
त्यसमा सिमरको रुख थियो, बाँकी सबै सिसमको रुख।
अब हाम्रो समाचारको माध्यमबाट केन्द्रीय नेतृत्वलाई के भन्न चाहनुहुन्छ?
त्यो रुख काटेकोमा त्यो रुखको त्यो बेला लगभग 4 करोड 89, लगभग 4 करोड दिगो रुखको अनि 2,17,030 जस्तो गरियो।
म हाम्रो आदरणीय नेताजीहरूसँग एउटै कुरा के भन्न चाहन्छु भनेदेखि नेपालमा अहिले दलहरूप्रति जुन वितृष्णा भ्रष्टाचारी दलका नेताहरू भ्रष्टाचारी भइसके भन्ने कुराहरू जुन आइरहेको छ, तत्काल त्यो चाहिँ हामी भ्रष्टाचारी होइनौँ, हामी भ्रष्टाचारीका संरक्षण होइनौँ भन्ने भन्न देखाउनको लागि पनि सर्वोच्च अदालतबाट जुन निर्णय भएको छ सर्लाही जिल्लाको सभापतिको हकमा, उहाँले तत्काल त्यो लागू गरी हामी भ्रष्टाचारीहरूको संरक्षकको पार्टी होइन, नेपाली काङ्ग्रेस सधैँ कानुनी राज्यको पक्षमा छ भन्ने चाहिँ सन्देश दिनुहोस् भन्ने हामी चाहन्छौँ।
2,17,018,100 यो 2,17,000। त्यो बेला 58 सालको 4 करोडको बढतमा 80,000 त्यहाँ राखेको थियो, त्यो खर्च गरेर।
धन्यवाद।
कमेन्ट छ।